भद्रकाली मन्दिरभन्दा थोरै तल माछा पोखरी अथवा कमल पोखरीमा रहेका छौँ। यहाँ छठको पनि निकै रमझम सुरु भइसकेको छ। यसै क्रममा हामीसँग यहाँ छठ पूजा समितिको सचिव हुनुहुन्छ। तपाईँको परिचय सहित भनिदिनुहोस् न, छठ पूजाको यसपालि कसरी तयारी गर्दै हुनुहुन्छ, कस्तो छ अहिले यहाँको रौनक?
नमस्कार। सबभन्दा पहिला म बितेका दीपावली लगत्तै हाम्रो छठ पूजा जुन हुँदैछ अहिले आयोजना गरेको छ हामीले सम्पूर्ण नगरवासी लगायत सम्पूर्ण देशवासीहरूलाई हामी चाहिँ छठ पूजा समितिबाट हृदयबाट सम्मान र प्रणाम गर्न चाहन्छौँ। हाम्रो तयारी हामी आफैमा नेपालभरि समाज पहिलाको हाम्रो आयोजक कमिटी हो। हामी आफैमा 2 रुपियाँ, 4 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ जम्मा गरेर अहिलेसम्म 7 वर्ष, विगत 7 वर्षदेखि आयोजना गरेको छठ पूजा हो। प्रथम धन्यवाद यहाँ हाम्रो यस भद्रकाली मन्दिर समितिलाई पनि दिन चाहन्छु कि उहाँले हाम्रो बनी बनाउ पोखरी लगायत यहाँका व्यवस्थापनमा उहाँले सहयोग गर्नुभएको छ। यसको लागि म हृदयबाट सम्मान दिन चाहन्छु।
जस्तै छठ पूजाको आज विशेष त तपाईँहरू अस्ताउँदो सूर्यलाई अर्घ दिने तर्खरमा हुनुहुन्छ अब होइन? अब केही ठाउँमा त पोखराका विभिन्न ठाउँमा सुरु भइसकेको छ, तपाईँहरूको केही आउँदै हुनुहुन्छ सूर्यका भक्तहरू। अब कतिखेर दिँदै हुनुहुन्छ अनि भोलिको लागि कसरी यस वर्षको छठ पूजालाई विदाई गर्दै हुनुहुन्छ?
हाम्रो अहिले आउने भक्तालुहरूको आउने क्रम जारी छ। अब केही समयपछि हामी चाहिँ अर्को दिन कार्यक्रम सुरु हुन्छ। अनि आजको दिन अब यहाँ भएका भक्तलाहरूको बच्चाहरू जुन छ उहाँलाई खाना बस्नको लागि व्यवस्था हामी गरेका छौँ।
यहीँ कसरी व्यवस्थापन गर्नुभयो त?
यहीँ
त्यत्रो गाह्रो छ त।
हामीले यहाँ चाहिँ उहाँहरूको लागि अब पुरी तरकारीहरूको व्यवस्था गरेका छौँ, लगायत अब टेन्टहरूको व्यवस्थापन गरेको छौँ उहाँहरूको बस्नको लागि। भोलि बिहान हामी 6:55मा उदाउँदो सूर्यलाई अर्घ दिने, जुन सूर्य उदाउने बित्तिकै हामी अर्घ दिई यहाँका सम्पूर्ण भाइ मित्रहरूलाई मिठाई प्रसादहरू ग्रहण गराउँदै अनि हामी सूर्य अस्त हुँदै हामी यहाँ चाहिँ पूजा सम्पन्न गर्नेछौँ।
तपाईँहरूलाई जस्तै तराई मधेसको मूलको व्यक्तिहरूलाई आफ्नै क्षेत्रमा गएर मनाउने यो चाड पछिल्लो क्रममा जस्तै पोखरामा धुमधामका साथ 2-3 ठाउँमा मनाउन लागेपछि तपाईँहरूलाई यसले केही रोकेको छ?
कसैलाई हामीले रोकथाम गरेका छैन। हामीलाई 12 नम्बर वडा र 13 नम्बर वडाको सहयोग छ।
होइन, भनेको अर्थ तपाईँहरू जस्तै उहाँ जानुहुन्थ्यो, धेरै खर्चिलो हुन्थ्यो, धेरै झन्झटिलो हुन्थ्यो होइन, त्यसलाई चाहिँ तपाईँहरू यहीँ सामूहिक रूपमा मनाउँदाखेरि अलिकति सहज भएको छ कि छैन भन्ने कुरा।
होइन, हामीले उता जाँदा पनि त्यतिकै फरक परेको छैन, यहीँ गर्दा पनि फरक परेको छैन। किनभने जुन यसमा लाग्ने सामग्रीहरू हुन्छ पूजामा सम्पूर्ण हाम्रो तराईबाटै उपलब्ध छ। त्यस कारणले गर्दाखेरि यो बजार व्यवस्थापन, पूजा व्यवस्थापनमा कतै कुनै कमी छैन। जुन पोखरामा भइरहेको चार ठाउँको छठमा सायद हाम्रा छठ समिति अरू पनि छन्, उहाँहरूले हेर्नुभयो होला यो भद्रकाली छठ पूजा समितिको जुन यो हाम्रो पोखरी छ, यसको रौनक, यसको सौन्दर्यतामा गर्व गरेका छौँ हामी भद्रकाली सेवा छठ पूजा समिति।
हो, त्यही त, तपाईँहरू धेरै ठाउँमा छरिनुभन्दा अझ यसलाई व्यवस्थित भएर एउटै ठाउँमा भव्य तरिकाले गरेर पोखरालाई एउटा यो छठ पूजाको चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा एउटा चाहिँ विकास गर्न सकिँदैन के छ यसमा? तपाईँहरूको बहस भएको छ कि छैन?
यसको पहल विगत वर्ष हाम्रो नगरपालिका मेयरज्यूले हामीले बोलाएको थियो। उहाँसँग हामी विभिन्न छलफल गऱ्यौँ। यहाँका धान्ने व्यापारीहरू जो यहाँ व्यापार गर्दै हुनुहुन्छ, व्यापारको नाममा यहाँ लुट पनि गरिरहेको भएको छ, उहाँहरू हामीसँग नबिसिने, उहाँहरूको चाहिँ अर्कै पहिचान। हामी भनेको त हामी चाहिँ बौद्धिक सनातनलाई धेरै मान्यता राख्ने, उहाँहरू चाहिँ उता कल्चरलाई मान्ने, हामी पारी कल्चरलाई स्वीकार्दैनौँ। हामी नेपाली भएको हुनाले हाम्रो नेपालको झन्डा, नेपालको झन्डा मुनि रहेर हाम्रो तराईको सभ्यता र संस्कृति हामी जोगाना गर्न चाहन्छौँ। जय छठी मैया।
जस्तै के भइदियो भने तपाईँले सामूहिक रूपमा एउटा चाहिँ पोखरा एउटा पर्यटकीय गन्तव्य हो, यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरू पनि धेरै हुनुहुन्छ होइन? यो छठ पूजा चाहिँ एउटा हर्ष उल्लासको साथ एउटा मनाउनको लागि, बृहत रूपमा मनाउनको लागि, एउटा धार्मिक पर्यटनको कोसे ढुङ्गा साबित गराउनको लागि के भइदियो हुन्थ्यो भन्ने तपाईँहरूको चाहिँ त्यो धारणा छ त?
पक्कै पनि तपाईँले गर्नुभएको प्रश्न बहुत मार्मिक र सान्दर्भिक छ। यसमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो भनेको कोसे ढुङ्गा साबित गर्नको निमित्त हामी तराईवासी मात्र होइन, यो धर्मप्रति आस्था राख्ने जति पर्ने हाम्रो आम मानवहरू जुन छौँ नि, कमसेकम एक अर्का धर्मको पूरक भइदिएको हुन्थ्यो भन्ने जस्तो लाग्छ। किनभने बहुत वैदिक सनातन धर्म भनेको आफ्नो आफ्नो आस्था भएको धर्म हो। यसमा पनि हाम्रो यो छठ पूजा छन्, यो त सूर्य देवताको अर्घ दिने पूजा हो नि त, यो सबैले मानेको सूर्य देवता हो। यस कारणले गर्दाखेरि अलि बुझ्ने मान्छेलाई सबै कुरा राम्रै हुन्छन्, नबुझ्नेलाई यसरी प्रभाव पार्दै मिडिया मार्फत या हामी पूजाको प्रथम मार्फत चाहिँ उहाँलाई बुझाइरहेको छौँ, जगेर्ना गरिरहेको छौँ।
पछिल्लो क्रममा तराई मधेसका मूलका मात्रै नभए पहाडी मूलका पनि केही व्यक्तिहरूले यो चाड मनाउन सुरु गरेको पाइन्छ। तपाईँलाई के लाग्छ, यो क्षेत्रमा त्यस्ताहरू कोही आउनु भएको छ कि छैन भक्तहरू?
उहाँहरूको आस्था छ, उहाँहरूको सहभागी हुन्छ, उहाँहरू आउनुहुन्छ। हाम्रो यहाँ नेपाली मूलका मान्छेहरू आउनुहुन्छ, हाम्रो यहाँका पहाडीहरू बनाउँछन्, उहाँहरू आउनुहुन्छ। हाम्रो अर्घहरू दिने ठाउँमा उहाँहरूले फलफुल राख्छन्, आस्था राख्छन्, पूजा गर्छन्।
जे होस्, अब पहाडी मूलको पनि व्यक्तिहरू यसमा आकर्षण भइरहेको छ होइन त?
एकदम धन्यवाद। यसको लागि भइरहेछ।
यसको महिमा के हो, यसको के हुन्छ, यो सूर्य छठी मायाको पूजा गर्दा के हुन्छ भन्ने धार्मिक विश्वास छ त तपाईँहरूमा?
एकदम यो कठोर निश्चय पनि यो क्वेसन बडा गम्भीर छ। यो भनेको बौद्धिकताको हिसाबले हेर्ने भने जो मान्छे निसन्तान हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, जसको छाला रोग हुन्छ, जो मान्छे अलिकता दुखी पीडित हुन्छन्, छठी मैयामाथि आस्था राखेर उहाँको भाकल गरेपछि जब उहाँको मनोकामना पुरा हुन्छन्, उहाँले चाहिँ दौरा चङ्गेरा विभिन्न किसिमको जुन हाम्रो सरसरन्जाम हुन्छ उहाँको भाकल राखेर सूर्य देवतालाई अर्घ दिने गरिन्छ। पहिलो दिन खर्ना हुन्छ, त्यसपछि बेलुकाको अर्घ हुन्छ, बिहानको अर्घ हुन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ यो छठ पर्वको अवसरमा?
म यति भन्न चाहन्छु, यो पोखरा नगरपालिकाका जति पनि हाम्रा साथीहरू हुनुहुन्छ, यो 33वटै वडामा म एउटा म्यासेज के छोड्न चाहन्छु भने यो मिडिया मार्फत पक्कै पनि हाम्रो यो भद्रकाली सेट जुन हामीले आयोजना गरेका छौँ, विगत 7 वर्ष पूजा गरिरहेका छौँ, यसैमा सकभर जो टुक्रा टुक्रा अवस्थामा हामी जति पनि रहिरहेका छौँ सबैजना हामी एकजुट भएर गर्दाखेरि अलिकता पर्यटन हिसाबले प्रवर्धन हुन्थ्यो, थपिन्थ्यो, मौलिकता बढ्थ्यो, अलिकति हाम्रो संस्कृति बढी जग्गा हुन्थ्यो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद यो जानकारीको लागि।
धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो यो छठ पूजा समितिका सचिव हुनुहुन्थ्यो। हामी देख्न सक्छौँ उहाँहरूको मनोकाङ्क्षा पुरा हुने धार्मिक विश्वासका साथ यसरी पूजा आराधना गर्ने, छठी मैयाको पूजा गर्नको लागि उहाँहरू लाग्दै आउनुभएको छ। कार्यक्रममा मैले एकजना सायद सूर्यका भक्तलाई देखिरहेको छु। तपाईँको परिचय भनिदिनु न, नाम भनिदिनु न।
मेरो नाम हो विमला सुतिया।
तपाईँ जस्तै सूर्यको पूजा गर्दाखेरि, छठी मैयाको पूजा गर्दाखेरि के हुन्छ भन्ने धार्मिक विश्वास छ, तपाईँलाई यसको केही प्रभाव परेको छ?
मलाई छठी माता उत्रिन्छ। छठी माताले दिएको टिका र अक्षताले अनि त्यसको खोइछा भर्दाखेरि बच्चाहरू नभएको त्यो मान्छेलाई बच्चाको लागि अक्षत र फुल दियो भने, फलफुल दियो भने त्यसलाई पुरा हुन्छ, एकदम विश्वास गर्यो भने पुरा हुन्छ।
क्यासेट नबजाउनु है।
यही बालखा हो यो अहिले भएको त कति भएछन् तर लिएर आएको छैन यहाँ।
ए, तपाईँको चाहिँ यहीँ छठी मैयाको पूजाको आराधनाको चाहिँ फलस्वरूप यो चाहिँ जन्म भएको भन्ने तपाईँको विश्वास हो?
हजुर हजुर, उहाँ नै हो आमा, सोध्नु हो कि होइन भनेर।
विश्वास छ होइन त? हस्, धन्यवाद। छठी मैयाको यसरी पूजा आराधना हुँदैछ यहाँ। हामी देखिरहेका छौँ पोखराका चारवटा ठाउँमा यसरी धुमधामका साथ छठी मैयाको पूजा हुँदैछ। उहाँहरू यसरी एकै ठाउँमा जम्मा भएर यसरी पूजा आराधना गर्दै हुनुहुन्छ। उहाँहरूले अर्घ दिन अब सुरु गरिसक्नु भएको हामी देख्न सक्छौँ। अस्ताउँदो सूर्यलाई अर्घ दिने उहाँहरू तयारीमा हुनुहुन्छ। यसरी हामी कमल पोखरीमा रहेका छौँ र कमल पोखरी सजी सजावट र यसलाई फराकिलो पार्ने काम अथवा यसलाई आकर्षण बनाउने काम भइरहेको हामी देख्न सक्छौँ। यसरी कमल पोखरीमा डुबुल्की मार्दै हुनुहुन्छ सूर्यका भक्तहरू है, देख्न सक्छौँ।
हेलो हेलो हेलो, जो भक्तहरू आराधना गर्ने महिला दिदीबहिनी हुनुहुन्छ, पोखरीमा पस्ने बेला सुरु भइसक्यो।
ल, पोखरीमा पस्ने बेला भइसक्यो, यहाँले क्लोज गरिसक्नु।
कृपया स्वयंतापूर्वक भर्याङबाट पालो पालो गरी तीनटा भर्याङ छ पालो बहिनीहरू। मैले पटक पटक सूचना गरेको छु, पटक पटक भन्ने गरेको छु। पूजा समितिका साथीहरू कृपया एकचोटि मञ्चमा आइदिनु होला, किनभने केही कुरा व्यवस्थापनको त्रुटि हुन्छ कि।
के भएको त्यस्तो?
के भएको?
देउता आउँछ नि, अघि हजुरलाई भनेको त्यही हो।
ए हो
उसको वचन दिएको खेर जान्न।
है
कहाँ छ देऊ न, देऊ क्या बाबु, देऊ उताबाट।
त्यही डबा छ कि डबा छ, यत्रो डबा छ हेर्न, त्यही डबा छ के, त्यही छ के डबा।
पाँचवटाले त वचन दिएको पुरा भयो आउँदैछन्।
है, यसरी देउता चढ्दो रहेछ उहाँहरूलाई।
मेरो म्याडम हो
ए के भएको त्यस्तो? ल परिचय भनिदिनु हजुरको, हजुरको नाम भनिदिनु न।
हजुर, मेरो नगेन्द्र शर्मा हो।
नरेन्द्र सर, के भएको खास उहाँलाई?
हजुर,
उहाँ निकै काम्नु भएको थियो नि, के भएको खास?
ऊ त्यो देउता चढेको हो सूर्य छठी माता।
देउता चढेको है। ए के के हुन्छ भन्ने धार्मिक विश्वास छ तपाईँहरूको यसमा?
हाम्रो त सबै विश्वास छन् कि रे उहाँले जे वचन दिनुहुन्छ सबै यताउति गर्नुहुन्छ भने
मनोकाङ्क्षा पुरा हुन्छ।
दिएको वचन चाहिँ खेर जान पुरा हुन्छ। विश्वास छ, हामीले सधैँ दिन गर्दै आएको चिज हो।
यहाँ पर्व मनाउँदाखेरि छठ पर्व यो कमल पोखरीमा कस्तो लागिरहेको छ तपाईँहरूलाई?
रमाइलो भएछ, रमाइलो भएछ, खुसी लागेछन्।
रमाइलो छ है?
भक्तजनहरू आउँछन्, मिठो मिठो बोल्छन्, खान्छन्, खुसी भएर जान्छन्। त्यो गर्व लागेछ, खुसी लागेछन् कि हामीलाई।
हस्, thank you.